हामीले 2078 सालदेखि महादीप उत्सव कार्यक्रम हैन दीपावलीको एक दिन अगाडि अघिल्लो दिन हामी गर्दै आइरहेका छौँ। अब विश्वमा शान्ति स्थापनाको लागि हैन दीप उत्सव कार्यक्रमहरू सञ्चालन भएको इतिहासहरू छ हाम्रो हैन, धर्म ग्रन्थहरू अनुसार हैन। अब दीपावली मनाउने कार्यक्रमकै अनुरूप हामीले यो चाहिँ कार्यक्रम सुरुवात गरेको हो। त्यो हिसाबले गर्दाखेरि अब लगभग विगत यो पटक हाम्रो पाँचौँ वर्ष हैन पुगेको छ। विशेष त्यही हो। अब हामी सुरुवात गरेदेखि निरन्तरता दिँदै आएका छौँ। अब भविष्यमा अब राम्रो गर्दै जाने, अझै यो मन्दिर यहाँ मन्दिर बन्ने चरणमा छ हैन। मन्दिर बनिसकेपछि अझै थप कसरी गर्न सकिन्छ त्यो हिसाबले हैन सोच विचार गरेर अगाडि बढ्ने चाहिँ योजना हो। अब निरन्तरता यसैले चाहिँ निरन्तरता दिने योजना चाहिँ छ। परिवर्तन भन्दा नि अब विशेष यो ठाउँका युवाहरूको पहलमा हामीले सुरु गरेको हो हैन। त्यसमा के भयो भनेपछि अब सुरु गर्दाखेरि सुरुमा यो गाउँपालिकाको अध्यक्षज्यूबाट हैन सुरुवात गराएका थियौँ। लगभग गत वर्षसम्म निरन्तरता हैन दिँदै उहाँ पनि आउनुभएको छ। उहाँकै हातबाट पूजा अर्चना गराएर सुरुवात गराएर गरेका थियौँ। यो वर्ष अलिक विशेष कारणवश हैन केही समस्या भएको कारणले उहाँ उपस्थित हुन चाहिँ पाउनु भएन। अनि उहाँले भन्नुभयो ठिक छ पूजा गरौँ, अर्को वर्षदेखि हैन मिल्यो भने आउने हो भन्ने हिसाबले हैन पूजा चाहिँ हामी यो वर्ष गरेका छौँ। अब यसलाई अब राम्रो बनाउने उद्देश्य चाहिँ हो, तर अब हैन बनाउने निरन्तरता दिइरहेछौँ। अब विश्व शान्ति हैन को प्रतीक भन्छौँ नि, दीप जलाउने हामी शान्तिको प्रतीक मान्छौँ। त्यही अनुसारले सबैले सम्पूर्ण देशवासी हैन हाम्रो हिन्दू परम्परा हैन संस्कृतिलाई मान्ने सम्पूर्णलाई चाहिँ शुभ दीपावलीको अवसरमा हैन शुभकामना व्यक्त गर्दै र यस्तो कार्यक्रमहरू यदि हुन्छ भने आफूले पनि आफ्नो गाउँठाउँमा हैन चाहिँ आयोजना गरी मनाउनुपर्छ भन्ने म भन्न चाहन्छु।